त्यसपछि गएर प्रमुख प्रशासकिक अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, नगरसभाप्रति उत्तरदायी छु म। हिजो पनि थिएँ, भोलि पनि रहन्छु र सधैँ रहिरहन्छु। र मैले चाहिँ यस महानगरपालिकाको स्थानीय सरकारका प्रमुखज्यूप्रति अलिक बढी नै सेन्सिटिभ हुनुपर्छ। स्थानीय सरकार प्रमुखको हिसाबले उहाँप्रति अझ बढी उत्तरदायित्व हुनुपर्छ कि नेतृत्वको सधैँ नै त्यही नै हो। र अरू लगाए आएको र नियम कानुन र परिधिभित्र बसेर लगाएर कामहरू कानुनले दिएको कानुनअनुसार व्यवस्था भएको चिजमा म सबैप्रति उत्तरदायी छु। नेतृत्व जब अगाडि सडकमा जान्छ नि त्यसपछि उसलाई कन्फिडेन्स हुन्छ जवानलाई पनि, मेरो हाकिम सँगै छ भनेर। त्यो कसले बुझ्ने कुराहरू भनेको त्यो जसलाई परेको छ त्यसलाई थाहा हुन्छ, उसले सेफ महसुस गर्छ हाकिम। त्योमा म अलिकति पृथक तरिकाले चलेको थिएँ, तर केही अनुशासनहीन जन्य क्रियाकलाप चाहिँ पनि मैले नसुनेको होइन। आफ्नो पदीय मर्यादाभन्दा यी बिचमा महानगर प्रहरीभित्रकै चाहिँ केही अधिकृतहरूले, सबैलाई भनेको छैन मैले, केही अधिकृतहरूले विभिन्न किसिमको अनुशासनहीन जन्य क्रियाकलाप गरेको पनि मैले अनुभूति गरेँ। मलाई भन्नु त केही छैन, पुरानो कुराहरू हिजो बेलुकाभन्दा अगाडिको कुराहरू मैले बिर्सिसकेको छु। र त्यस कारण आफू नेतृत्वको स्थापित आफै हुने र जनताले अनुभूति गर्ने गरी काम गरेको नगरेको भन्ने कुरा त जनता नै हो, कार्यालय नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ केही कुराहरूमा चाहिँ मैले जुन 15 दिनको बिचमा जुन महसुस गरेँ त्यहाँ केही कन्फ्रन्टेसन र केही समस्याहरू भएका अधिकृतको अभिव्यक्ति पनि मैले मिडियामा सुने, तीप्रति दुःख व्यक्त गर्न चाहन्छु। र नेतृत्वको विकास आफै हुने हो, आफै मै हुँ मै जान्ने भनेर कसैले मान्नेवाला छैन। मेरो आन्तरिक विषयमा मैले यति भने, अरू बाह्य कुरामा जस्तै बाह्य भन्नाले अरू महानगरपालिकाकोसँग सम्बन्धित प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीयज्यू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यप्रति म एकदम आभार व्यक्त गर्न चाहन्छु। यो भन्दा पनि यो चाहिँ ऐन नियम कानुन, चेन अफ कमान्ड हो। चेन अफ कमान्ड अनुसार चाहिँ काम गर्नुपर्छ। चेन अफ कमान्ड नमान्ने कुनै पनि तहको कर्मचारीलाई चेन अफ कमान्ड चाहिँ मान्नु आन्तरिक सङ्गठन फौजको र बाँकी र मैले भन्ने कुरा त मैले भने भइहालेँ, मैले जो जो प्रति उत्तरदायी हुनुपर्ने उत्तरदायी हुन्छु नै, यसमा कुनै कसर बाँकी राख्ने छैन। र सङ्गठनको मर्यादा छ, आफ्नो दर्जा दिएको छ, दर्जा अनुसार चेन अफ कमान्ड अनुसार काम गर्ने हो। त्यसमा तयार नहुने प्रहरी कर्मचारीलाई महानगर प्रहरी बलको तर्फबाट म यहाँको चाहिँ प्रमुख, म सहनेवाला छैन। सशक्त भएर महानगर प्रहरी चाहिँ लाग्छ र म आफै पनि लाग्छु। हिजोको भन्दा पनि अझ राम्रो, अझ परिणाममुखी, कोहीप्रति आग्रह पूर्वाग्रह नभइकन हामी काम गर्नेछौँ। र सबैले आफ्नो चाहिँ केही कमी कमजोरी भएको छ भने त्यसलाई सुधार्न पर्छ। हामीभन्दा माथिल्लो पदाधिकारीहरूको विषय हामी कुनै प्रतिक्रिया जनाउन पाइँदैन, जनाउँदैनौँ। र मेरो मातहतको चाहिँ प्रहरी कर्मचारीको हकमा सबैले आफूले गरेका, आफूले गर्न पर्ने काम, कर्तव्य र अधिकारको सीमाभित्र बसेर गर्नलाई मैले भनेको छु र त्यही अनुसार हुनेछ। त्योभन्दा बाहिर गएर यो महानगर प्रहरीभित्र चाहिँ आफ्नो चाहिँ पदीय मर्यादामा नबस्ने प्रहरी कर्मचारी कोही भेटिएको खण्डमा कारवाही गरिनेछ।